कसैलाई टिकट नपाएर आपत त कसैलाई घन्टौँसम्म लाइन बसेर टिकट काट्नुपर्ने समस्या। दशैंमा काठमाडौँदेखि नवलपरासी जाने र आउने यात्रुहरूसँगको देवचुली टेलिभिजनसँग विशेष कुराकानी।
नमस्कार, देवचुली टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई म गोपीकृष्ण चापागाई तपाईँलाई स्वागत गर्दछु। नेपालीहरूको महान पर्व बडा दशैं नजिकिँदैछ, घर घरमा जमरा बढ्दैछन्। यतिखेर गाउँघरतिर आउने आफन्त दाजुभाइहरू देश विदेशबाट आउने क्रम जारी छ। घरमा हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू चाडपर्वको माहौल लागिरहेको छ। बाहिरबाट घरमा आउने, देश बाहिर रहनुभएका जति पनि हुनुहुन्छ घरमा आउँदै हुनुहुन्छ अथवा जिल्ला बाहिर रहनुभएका पनि आउँदै हुनुहुन्छ। आज हामी देवचुली टेलिभिजनको विशेष श्रृङ्खलामा हामी दसैँ विशेष केही कुराकानी गर्दैछौँ। आज हामी काठमाडौँको कलङ्की यो चोकमा छौँ। कलङ्की चोकमा आइरहँदाखेरि नवलपरासी, चितवन लगायतका अधिकांश माइक्रोहरू यहाँबाट छुट्ने गर्छन्, अर्थात् काठमाडौँको कलङ्कीबाट छुट्ने गर्छन्। यसै विषयमा रहेर हामी आज कुराकानी गर्नेछौँ। यात्रुहरूको चाप निकै बढ्दैछ। काठमाडौँबाट आफ्नो जिल्लामा जाने कुनै पनि टिकटहरू पाउन निकै गाह्रो छ, घन्टौँसम्म लाइन बस्नुपर्नेछ। यतिखेर प्लेन टिकटसम्म पाउन पनि मुस्किल परेको छ। एक हप्ता अघिसम्मका सबै टिकटहरू बुकिङ भइसकेका छन्, कतिपय यात्रुहरू अल्पत्र परेका छन्। यसै विषयमा रहेर आज हामी काठमाडौँको कलङ्कीमा रहेर यहाँका यात्रुसँग, त्यसै गरी सवारी व्यवसायसँग, काउन्टरमा बसेका व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। यतिखेर हामी कलङ्कीमा छौँ। यहाँनिरबाट नवलपरासी चितवन जाने प्यासेन्जर धेरै हुनुहुन्छ। मेरो अगाडि एकजना महिला हुनुहुन्छ, उहाँसँग कुरा गर्न चाहन्छु। तपाईँको नाम?
मेरो नाम सिर्जना भुसाल,
सिर्जना भुसाल। कहाँ जाँदै हुनुहुन्छ यहाँबाट?
काउसती नयाँ गाउँ।
नयाँ गाउँ जाँदै हुनुहुन्छ। यहाँबाट तपाईँ काठमाडौँमै बस्नुहुन्थ्यो,
हजुर, काठमाडौँ नै बसिरहेको छु अहिले।
अहिले दसैँको लागि घर जाँदै हुनुहुन्छ।
हजुर,
को को जाँदै हुनुहुन्छ? यहाँ बाबु पनि देखिरहेको छु।
मेरो म, श्रीमान, बाबु, नानी।
अनि यहाँ गाडी कुरिरहनु भएको छ, कुन चाहिँ गाडीलाई टिकट काट्नु भएको थियो अथवा
हामीले अस्ति फोन गरे हो, अहिले शङ्खदेवको नयाँ गाडी आउँदैछ, आजैदेखि उहाँहरूले आजैदेखि चलाउने भनेर, अनि त्यसमा जानलाई फोन गरिरहेको, आउँदैछ भन्दै हुनुहुन्थ्यो।
फोन मात्रै गर्नुभएको छ, पहिले टिकट त काट्नु भएको छैन?
छैन, फोनमा
अनि तपाईँ र एकजना बाबु हुनुहुन्छ, दाई, अनि अर्को नानी कतिखेर आउनुहुन्छ अरे?
भर्खर लिन जानुभएको छ, एकछिनमा आउनुहुन्छ।
अनि के लाग्यो तपाईँलाई यहाँनिर त गाडी पाउन निकै गाह्रो छ, कहिले दिन अगाडिदेखि फोन गर्नु पर्यो?
गाह्रो त सधैँ यस्तै हो, अब जहिले जाँदा पनि अब 2-3 दिन अगाडि चाहिँ फोन गर्न पर्ने, आउने बित्तिकै भन्ने बित्तिकै गाडी पाइँदैन। अब बसमै जान परे पनि सिट पाइँदैन, पहिल्यैदेखि बुक गरेको छ भने उसलाई सिट पाइन्छ। अब अबरजट इमर्जेन्सी आएर कोही मान्छे जान लाग्छ भने सिट पाउँदैन, अब उभिएरै जान पर्ने स्थिति हुनसक्छ। यस्तै छ। अब
अहिले भाडाको कुरा गर्नुभएको छ, कति लिन्छ भन्ने कुरा?
भाडाको कुरा एक्ज्याक्ट मलाई त थाहा छैन, अब भाडा घटिरहेछ भनेको चाहिँ सुनेको छु। अब हामी प्रायः पोहोर जाँदा अब अहिले यही हामी असारमा गएदेखि चाहिँ गएको छैनौँ। त्यति बेला जाँदा भाडा माइक्रोको भाडा 500 थियो, बसमा जाँदाखेरि 350-60सम्म तिरेर गएको छु। अहिले यतिखेर चाहिँ अब भाडा घटेको भन्ने चाहिँ थाहा छ, यति बेला यति नै हो भन्ने थाहा छैन।
कति लिन्छ भन्ने थाहा छैन। अब जति लिए पनि तिर्ने भन्नुहुन्छ कि पहिला जति तिर्छ?
जति लिन चलेको भाडा त दिनै पर्यो, अब जति मन लाग्यो त्यो त अब उनीहरूले भनेर बुझ्न पनि पर्यो, अब चलेको भाडा दिने।
हस्, धन्यवाद। तपाईँलाई स्वागत छ देवचुली टेलिभिजनमा।
धन्यवाद।
कहाँ जाँदै हुनुहुन्छ तपाईँ अहिले?
म चितवन जाँदैछु।
चितवन जाँदै हुनुहुन्छ, दसैँकै लागि जाँदै हुनुहुन्छ?
हजुर, दसैँको लागि, अब दसैँमा दसैँको लागि मनाउनको लागि जान लाउनु भएको छ होइन, आफन्तसित भेट्न।
हजुर।
अब यत्रो सालभरि दुःख गरेर होइन, सालको एकचोटि अब आफ्नो घर परिवारसित बस्ने इच्छा जाहेर गरेर अब जान लागेको हो।
कतिको दुःख भइरहेको छ यहाँबाट टिकट पाउन अनि यहाँ सवारीहरू पाउनको लागि?
दुःख त अब हामीले एडभान्समै 2-3 दिन अगाडि नै भनेको यो हाइसलाई होइन, त्यो हिसाबले हामीले अब भनेको बेला तुरन्त नपाउन सक्छ भनेर धेरै जसो मान्छेले चाहिँ एडभान्समा कुरा गरिरहेछन्। अब भनेको मान्छेले अब एडभान्समा कुरा गरेको मान्छेले पाइरहेछ सिट, अब एक्कासी आउने मान्छेलाई अलिक गाह्रो हो क्या, भने वेटिङ गर्नुपर्छ या फिर अर्को गाडी भन्ने कुराहरू पनि चलिरहेको छ। अब हामीले चाहिँ अब 3 दिन अगाडि कुरो गरेको चिनेको हुनाले अजत भइरहेको हुनाले सम्पर्कमा भएको मान्छे चाहिँ अब फटाफट पाइरहेछ। अलिकति अब सम्पर्कविहीन भएको मान्छे गाडी सम्बन्धी अब उनीहरूलाई अलिकति टाइम लाग्छ।
तपाईँले 3 दिन अगाडिदेखि फोन गर्नुभयो, तपाईँ आफ्नै गाउँको माइक्रो भएको कारणले।
आफ्नै गएको पनि अब कन्टिन्यू त्यसमा अब जाने आउने पनि गरिएको छ। अनि अब साथीहरूले त विदेशबाट पनि गर्नुभएको होइन, अब किनभने अब सामान हुन्छ विदेशबाट आउँदाखेरि यहाँ आएर अलपत्र हुने सम्भावना हुन्छ होइन, अनि गाडीको पनि अब सुन्दाखेरि यातायात व्यवसायीहरूले अब उताबाट खाली गाडी आउँछ भनेर कम्ती पनि छ कति गाडीहरू भन्ने कुरा छ, खाली गाडी नआउने रे होइन। अब बिचमा अब मिडियाले पनि अब त्यो कुरो गरिरहेको थियो कि अब समितिले पुरै गाडी नचलाउने, खाली आउँदाखेरि सरकारले बेर्नु पर्ने, यस्तो यस्तो कुरा सुन्दाखेरि धेरै मान्छेहरू कन्फ्युजन पनि भयो होइन। त्यही भएर आफ्नोलाई
तपाईँले अहिले तपाईँले कति तिरेर जाँदै हुनुहुन्छ तपाईँलाई थाहा छ?
अब त यो सामान्य भाडा हो, जुन रेगुलर भाडा सरकारले तोक्नु भएको छ त्यसैमा हामीले सहमति भएर गइरहेछौँ। त्यस्तो कुनै भाडाको लागि हामीले त्यस्तो कुनै कम्प्लेन आएको छैन।
अहिलेसम्म कुनै बढी तिर्नुपर्ने त्यस्तो भएको छैन?
अहिले चाहिँ छैन। अब हामी रेगुलर पेसेन्ट भएर हामीलाई त्यस्तो कुनै पनि दबाब पनि छैन, अनि कसैले हामीलाई बढी पनि मागेको छैन। जुन भाडा छ हामी तोकेको त्यही भाडामा गइरहेछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
दाइको नाम भनिदिनुहोस् न।
मेरो गिरिराज पराजुली।
गिरिराज पराजुली। यहाँबाट कहाँ जाँदै हुनुहुन्छ? घर चाहिँ कहाँ?
मेरो घर चाहिँ पहिला पाल्पा, अहिले बसोबास चाहिँ कागसरी। म बाहिरबाट आउँदै,
बाहिरबाट आउनुभएको? कुन देशबाट आउनुभयो?
म दुबईबाट।
दुबईबाट दसैँ मनाउनकै लागि घरमा आउँदै हुनुहुन्छ।
दसैँ मनाउनैकै लागि भनौँ।
कहिले ठ्याक्कै नेपाल काठमाडौँ आउनुभएको छ? कहिले?
भर्खरै हो, एक घन्टा पहिला, 2 घन्टा।
एक घन्टा पहिला नै ल्यान्डिङ भएर आउँदै हुनुहुन्छ।
हजुर।
अनि घर जानलाई कतिको सहज भयो? माइक्रोमा जाँदै हुनुहुन्छ? पहिला टिकट काट्नुभयो कि
खै अब नै टिकट काटिएको छैन, माइक्रो कुरेर बसेको, तर कति बेला आउँछ भन्ने थाहा छैन,
पहिला फोन अथवा टिकट कुनै पनि लिनु भएको छैन?
लिएको छैन।
अनि कुन माइक्रोलाई कुद्दै हुनुहुन्छ? किनकि नलपैसा जाने त धेरै माइक्रोहरू हुन्छ, तपाईँ काउसुती जाँदै हुनुहुन्छ, कुन माइक्रोमा जान्छु भन्ने छ त?
एउटा नम्बर चाहिँ नि पाएको थिएँ, त्यसैलाई चाहिँ नि कुरेर बसेको।
फोन गर्दा के भन्छ? सिट छ भन्छ?
खै सिट पाइन्छ होला जस्तो लाग्छ,
सिट पाइन्छ होला। तपाईँले पहिले किन
भन्न त सकिँदैन तर पाइन्छ होला जस्तो लाग्छ क्या।
यदि पाएन भने त के गर्ने? यतिखेर त नपाउने सम्भावना बढी छ नि त।
अब पाएन भने, अब पाउँदै पाएन भने हेरौँ, अब नै भने जुनसुकै गाडीमा पनि अब पाइन्छ त्यसैमा जाउँला, पाइएन भने यतै पनि बस्न सक्छ।
योभन्दा अगाडि कहिले जानुभएको थियो विदेश? दसैँको लागि आउनुभयो, कति वर्षमा आउनुभयो?
म अहिले लगभग 22 महिनामा आइएँ।
22 महिना। तपाईँसँग नलपाइसी नै जाने अरू कोही साथीहरू हुनुहुन्छ?
यहाँ सबै हुनुहुन्छ,
विदेशबाटै आउनुभयो?
कोही विदेशबाटै आउनुभएको हो, कोही यतैबाट पनि हुनुहुन्छ।
अनि दसैँमा तपाईँलाई के लाग्यो? काठमाडौँ झरिसकेपछि गाडीको चामको कुराहरू, यात्रु घर जानको लागि निकै दौडधुप छ यहाँनिर, टिकट पाउन गाह्रो छ।
छ, गाह्रै छ, गाह्रै छ जस्तो लाग्यो मलाई पनि। सबै चाहिँ नि गाडी कुरेर बस्नुभएको।
अब घर गएरको प्लान के छ? दसैँ कतिको मनाउनुहुन्छ?
दसैँ हेरौँ राम्रै मनाउनु भनेर उहाँदेखि आइआएको के अरे, अब मनाइहाल्यो
तपाईँलाई लिन घरबाट कोही आउनु भएको छ?
नै।
आउनु भएको छैन।
मैले बोलाएको पनि छैन, बाटो पनि अप्ठ्यारो छ अरे, त्यही भएर मैले बोलाइनँ।
हस्, धन्यवाद।
हजुर, thank you.
दाइको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ एमसिङ गुरुङ।
एमसिङ गुरुङ।
हजुर,
नलपासी हो कि घर चितवन कता?
नवलपरासी काउसती।
नलपासी कहाँ? काउस। काठमाडौँ हुनुहुन्थ्यो कि विदेशबाट आउँदै हुनुहुन्छ? झोला बोक्नु भएको छ।
बसाइ चाहिँ यतै ललितपुरमै हो, काठमाडौँ। अहिले चाहिँ अब यसो दसैँमा सबैजना साथीभाइहरू आउँछ होइन, यसो रमाइलोको लागि जाँदैछु सबैजना भेटघाट गर्नको लागि।
काठमाडौँबाट दसैँ मनाउनको लागि घर जाँदै हुनुहुन्छ।
हजुर,
अनि कुन माइक्रोमा जाँदै हुनुहुन्छ, कुन बसमा जाँदै हुनुहुन्छ?
खास चाहिँ हिजो एउटा माइक्रोलाई फोन गरेको थिएँ, तर यसो बुझ्दाखेरि अहिले धेरैचोटि फोन हाने उठाउनु भएन र अहिले फोन हान्दाखेरि अर्कै नम्बरमा हान्दाखेरि चाहिँ मैले कल उठ्यो र फोन हान्दाखेरि चाहिँ मलाई अहिले अर्कै गाडीको नम्बर दिनुभएको छ र आउँदैछ भन्छ बाटोमा, थाहा छैन अब होइन के हुने हो।
पहिल्यै टिकट त काट्नु भएको छैन?
टिकट काटेको छैन,
आयो भने सिट पायो भने जाने,
सिट पायो भने जाने भन्ने विचारमा छु।
त्यही फोनकै भरमा बस्नु भएको छ।
हजुर, फोनकै भरमा।
कति बेरमा आउँछ भनेर चाहिँ यतिखेर माइक्रो आइसकेको छैन, कुनै माइक्रो आएको छैन।
अब खै नागढुङ्गासम्म आइपुग्यो भन्दैछ, अब सायद आधी घन्टा एक घन्टाभित्र आइपुग्छ भन्दै हुनुहुन्छ।
तपाईँ काठमाडौँमै बस्नु भएको, उपत्यकाभित्रै बस्नु भएको, घर जान कतिको गाह्रो रहेछ?
अब गाह्रो भन्दा नि अहिले एकदमै होइन, अब यो चाडपर्वको बेलामा धेरै गाडीहरूको चाप यत्तिकै छ होइन, अनि यो सिट पाउनु सबै मान्छेहरू प्रायः जसो अब भ्याली बाहिरको नै हुनुहुन्छ यहाँ, अनि त्यसै कारणले धेरै अब भिड छ होइन, पर्याप्त गाडी नभएको कारणले गर्दा अलिकति जानको लागि अलिक असहजै हुन्छ जस्तो मलाई लागिरहेछ, गाह्रो नै भइरहेछ।
योभन्दा पहिला पनि त घरतिर गएर आउनु भएको छ, अहिले यतिखेर आउनु भएको छ, यो भाडामा केही अन्तर छ?
खास भाडामा खासै अहिले अन्तर छैन जस्तो मलाई लागिरहेछ, किनभने अहिले सायद अब त्यहीँबाट आउने जाने गरेको कारणले गर्दा एउटै गाडीमा सायद बढी नलिएला भन्ने मैले आशा गरेको छु।
पहिला कति तिर्नुहुन्थ्यो कलङ्कीबाट काउसतीसम्म जाँदाखेरिको?
500 रुपियाँ दिने गरेको थिएँ, 500।
500 रुपियाँ जानुहुन्थ्यो।
हजुर,
अहिले अब दसैँ मनाउन जानुभएको छ, कति तिर लिन्छ थाहा छैन, सायद 500 लिन्छ भन्नुहुन्छ।
अब आशा चाहिँ 500मा छ, अब खै कति लिन्छ, 600 700 होइन, अब सकेसम्म त 500 रुपियाँ तिर्ने विचारमा छु।
हस्, धन्यवाद सर।
हुन्छ, हस् त, धन्यवाद।
यतिखेर मेरो छेउमा एकजना बुबा हुनुहुन्छ, भर्खर पुन डिलक्स गाडीबाट झर्नु भएको छ, नवलपरासीबाट आउनु भएको छ, उहाँसँग कुरा गर्न चाहन्छु। तपाईँको नाम?
मेरो कुलबहादुर गुरुङ हो, काउसती थकाली चोक।
कुलबहादुर गुरुङ, काउसतीको थकाली चोक घर।
हजुर,
तपाईँ काउसतीबाट काठमाडौँ आउँदै हुनुहुन्छ, अरू यताबाट दसैँ मनाउन गइरहेछ, तपाईँ आउँदै हुनुहुन्छ नि, यतै मनाउनुहुन्छ कि?
काठमाडौँ आउँदैछु। यता काम मेरो त्यस्तै पऱ्यो, म हस्पिटलतिर जाने काम थियो, अनि त्यस कारणले आएको थिएँ म।
हजुर, अनि यताबाट जानुहुन्छ कि नै दसैँमा घरतिर?
फर्किन्छु होला 2-4 दिनपछि।
2-4 दिन फर्किनुहुन्छ। आउँदाखेरिको कतिको सहज छ बिचमा जामको कुराहरू आउँदाखेरि अनि प्यासेन्जरहरूको कुरा?
जाम ठिकै छ, तल यो के भन्छ यो मुगलिङदेखि उता पनि जाम थियो र त्यहाँदेखि यो नौबिसेबाट जाम थियो त्यहाँ।
हजुर। अनि तपाईँलाई अब 1-2 दिनमा जान्छु भन्नुभएको छ, टिकट पाउन गाडी पाउन गाह्रो होला नि।
खोइ अब त्यो के थाहा छैन त्यसो, घर छेउको
तपाईँ घर छेउकै गाडीमा आउनुभएको कि? आउँदाखेरि कति लियो तपाईँलाई कस्तो भाडा चाहिँ?
खोइ भाडा लिएको छैन अहिलेसम्म, हामी चिना मान्छे।
अब चाहिँ लिने कुरा गर्छ। ए हस्, धन्यवाद।
हजुर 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 हजुर, हवस् धन्यवाद।
यतिखेर हामीसँग कोलुवा किङ माइक्रोका सहचालक हुनुहुन्छ, उहाँसँग कुरा गर्न चाहन्छु। तपाईँको नाम?
मेरो चाहिँ कमल नेपाली।
कमल नेपाली।
हजुर।
घर चाहिँ कहाँ?
मेरो गोछडा, नवलपरासी गोछडा।
गोछडा, नवलपरासीको गोछडा। तपाईँ यो गाडी लिएर हिँड्नुहुन्छ, गाडीसँगै हिँड्नुहुन्छ, प्यासेन्जर धेरै बोकेर हिँड्नु भएको छ, सधैँ हिँड्नुहुन्छ होइन यहाँ कलङ्कीबाट नवलपरासी?
सधैँ हो, डेली डेली ट्रिप लाग्छ।
दसैँको बेलामा चाप कतिको छ, यात्रुहरू कतिको पाइरहनु भएको छ?
ए देख्नु भएन, अब यहाँ यत्रो जनताहरू छन्, अब सबैले घर जानु पऱ्यो, अब मिलेर जाऊँ भने अब सबै चाप्ने गाडीको अब स्थिति त्यस्तै हो, कम कम
अनि यहाँनिर कति दिन अगाडिदेखि प्यासेन्जरले तपाईँ यात्रुले फोन गरेर बुकिङ गर्नुभएको छ सिट?
छ। लगभग 26 गतेसम्मको प्याकिङ छ।
आज कोही मान्छे आउनुभयो भने अब चढ्न पाउनुहुन्न, 26 गतेसम्म प्याक भयो।
26 गतेसम्म प्याक छ लगभग। ल
तपाईँले पहिले फोन गर्नुहुन्छ, तपाईँले टिकट काटेर पैसा टिकट लिनुहुन्छ कि पहिले दिनुहुन्छ कि के गर्नुहुन्छ?
होइन, त्यस्तो सिस्टम होइन, फोन गरेर बुक गर्ने हो। अनि हामीले चाहिँ त्यसकै नम्बर र उसको कतिजना हो त्यतिजना चाहिँ डायरीमा चढाएर उसलाई चाहिँ त्यही दिन चाहिँ बोलाइन्छ।
तपाईँको गाडीको ठ्याक्कै यात्रु क्षमता कति छ?
हाम्रो गाडीको यात्रुको क्षमता त अब 16जना हो, तर अहिले चाहिँ हाम्रो यहाँ चाहिँ 18 सिट बनाएको छ, 18वटा सिट बनाएको छ, यात्रुहरू छन् 18-22 जना।
यात्रुहरू 22 जना, अट्ने चाहिँ 18 जना।
हजुर।
अनि बिचमा कहीँ हाल्नु पऱ्यो अथवा ल मलाई लैजानुहोस् म उठेर पनि जान्छु भन्ने जस्तो भेटिन्छ?
भेटिँदैन त्यस्तो, अब त्यस्तो भेटियो भने अब ठाउँ छैन, रिक्वेस्ट गरिन्छ त्यसलाई, अब आज हाल्नुहुन्न।
हाल्न त हाल्नुहुन्न। अनि कति लिनु भएको छ अहिले भाडा? पहिलाको र अहिलेमा फरक गराउनु भएको छ कि पहिलाकै छ?
ए पहिलाको भाडा त्यही 500 हो।
कति लिनु भएको छ? 500 रुपियाँ। घर घरमा पुऱ्याइदिनुहुन्छ 500 रुपियाँ।
होम डेलिभरी सिस्टम हो, बिहान पनि 3 बजे उठेर होम डेलिभरी गराइन्छ, उठाइन्छ र त्यहाँबाट नै उस गरेर अहिले नै होम डेलिभरी सिस्टमै हो।
कलुवा किङ होइन तपाईँको माइक्रो?
हजुर, खोला किङ।
हुन्छ, धन्यवाद।
Thank you sir.
Depsuri टेलिभिजनको विशेष श्रृङ्खलामा आज हामी दसैँ विशेष कुराकानी गऱ्यौँ। आज हामी काठमाडौँको कलङ्कीबाट नवलपरासी, चितवन लगायतका जिल्लाहरूमा घरतिर जाने प्यासेन्जर र उताबाट आउनुभएका प्यासेन्जरसँग केही कुराकानी गऱ्यौँ, यात्रुसँग कुराकानी गऱ्यौँ। यतिखेर काठमाडौँको माहौलको कुरा गर्दाखेरि निकै नै व्यस्त भएको छ। यहाँबाट टिकट पाउन गाह्रो छ। यात्रुहरू घरतिर जानको लागि टिकट पाउन हप्ता दिनभन्दा 10 दिन अगाडिदेखि कुराकानी अथवा टिकट काट्नु परेको छ। धेरै गाह्रो भएको थियो। देवसूरी टेलिभिजनमा आजको यति नै राख्न चाहन्छौँ यो श्रृङ्खलामा। फेरि पनि हामी यस्तै कुराकानी लिएर आउनेछौँ। यतिन्जेल हेरिदिनु भयो, विशेष आभार प्रकट गर्न चाहन्छु। दृश्य निर्माणका लागि फोटो काठमाडौँलाई विशेष आभार प्रकट गर्दै क्यामेराम्यान एनबी थापाका साथमा म गोपीकृष्ण चापागाई बिदा हुन्छु। देवसूरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।